स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
यतिखेर पालिका बसमा इस्मा गाउँपालिका गुल्मीका अध्यक्ष भगत सिंह खड्का हामीसँग जोडिनु भएको छ। खड्काजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार।
अब खड्काजी, के छ स्थानीय तहको अहिलेको हालखबर? राम्रै छ, राम्रो तरिकाले काम गरिरहनु भयो होइन? कार्यकाल राम्रै राम्रै बितिरहेको छ। सम्झन लायक कामहरू के के छन् आज यसो हेर्दाखेरि फर्केर? अब 6-7 महिना कति बाँकी छ क्यारे कार्यकाल होइन? राम्रो काम गर्न सक्नुभयो इस्मामा?
हजुर, हामीले सामान्यतया नागरिकको नजिकको घर दैलोको सरकार भएको हिसाबले उनीहरूको सुख दुःख सबैमा हामी सहयात्री बन्ने, सेवा प्रवाह र हाम्रो स्तरबाट हुने सामाजिक सद्भाव र सानातिना विकास निर्माणका कामहरूमा हामी नागरिकसँगै हातमालो गर्ने काममा अहिले पनि हाम्रा कार्य सम्पादनहरू गरिरहेका छौँ। हजुरले भने जस्तो अब हाम्रो कार्यकालको पनि अन्तिम अन्तिम डाइङ मोमेन्ट नै छ। हाम्रो 5 वर्ष कार्यकालको प्रारम्भ र अन्तिम समयको तुलना हेर्दा अन्तिममा हामीले गरेका कामको तुलनात्मक अवस्था पनि देखिहाल्छ।
अब राम्रा कामहरूको के के प्रवर्धन गर्न सक्नुभयो होइन?
हामी
यो त देशभरि करिब 350 भन्दा बढी रेडियो, एफएम स्टेसन, अनलाइन प्लेटफर्ममा धेरै ठाउँबाट श्रोताहरूले सुनिराख्नु भएको छ होइन? यस अलिकति अनुभव सेयर गर्नुहोस् न।
स्थानीय सरकार भनेको सामान्यतया समय लामो नलिई नागरिकहरूलाई शीघ्र सेवा प्रदान गर्ने नजिकको सरकार हुँदो रहेछ भन्ने मेरो आफ्नो बुझाइ हो। प्रदेश र सङ्घीय तहमा समय लिएर धेरै कुरा सोचेर कानुन निर्माण र नीति निर्माणलाई अलि समय लिएर गर्दा पनि सेवा प्रवाहमा फरक नपर्ने, तर स्थानीय सरकारबाट तुरुन्तै नागरिकहरूले डेलिभरी खोज्ने स्थान भएकोले यहाँ चाहिँ हामीले चुस्त रूपमा नागरिकहरूलाई डेलिभर गर्नुपर्ने अवस्था देखिँदो रहेछ। जुनसुकै समस्या आए पनि नागरिकहरूले यो सङ्घीय सरकारको, प्रादेशिक सरकारको काम कर्तव्य अधिकार हो भन्ने कुरा नसोचेर जो नजिक छ उसले हामीलाई सेवा दिनुपर्छ, उसैबाट हामी लाभान्वित हुनुपर्छ भन्ने खालको नागरिकहरूमा त्यो मानसिकता बसिसकेको हामीले महसुस गरेका छौँ। सामान्यतः हामीले भइरहेका आफ्नो अधिकार क्षेत्र ज्युरिसडिक्सनभित्र परेका शिक्षा, त्यस्तै गरेर यो नागरिक तहमा हामीले सहयोग पुर्याउन सक्ने खानेपानी जस्ता यी कामहरूमा, विपदको कामहरूमा हामी तुरुन्तै सहयोग गर्नुपर्ने परिस्थिति देखिन्छ। हजुर, यही काममा हामी लागिराखेका छौँ।
होइन, अब यो अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ जस्तो सेवा प्रवाहमा प्रभावकारी गराउन सक्नुभयो कि सक्नु भएन, नीतिगत निर्णयहरू गर्न सक्नुभयो कि सक्नु भएन, ऐन नियम कानुनहरू के गर्नुभयो, के फरक गर्नुभएको छ अरूको तुलनामा?
हाम्रो अवस्था हेऱ्यो भने शिक्षाको क्षेत्रमा हामीले लामो समयसम्म प्रसुति स्याहार विधा वा प्रसुति विधा तालिमहरूमा शिक्षकहरू जानुपर्ने अवस्थामा विद्यालयहरूका कक्षा कोठा खाली नहुन् भन्नका लागि हामीले त्यसरी प्रसुति विधा, प्रसुति स्याहार विधा वा लामो समय तालिममा शिक्षकहरू जाँदा स्वयंसेवक शिक्षकहरू 79 सालदेखि नै व्यवस्थापन गरेर त्यसरी शिक्षा क्षेत्रमा हामीले इन्ट्रोड्युस गरेका छौँ। त्यस्तै कृषक पशुपालनको क्षेत्रमा हेऱ्यो भने हाम्रो गाउँपालिकाभित्र दुधको अलि अभाव हुने देखिन्थ्यो। व्यावसायिक रूपमा कसैलाई पशुपालनतर्फ, यो दुध उत्पादनतर्फ हामीले प्रोत्साहित गर्न पाए हुन्थ्यो भन्ने लागेर हाम्रो पालिकाभित्र कसैले 5वटा दुहुनो गाई वा भैँसी पाल्नुहुन्छ भने उहाँहरूलाई रेगुलर हामीले मासिक पशु हेरालुका लागि 10,000 दिने कामहरू गरिरहेका छौँ भने हाम्रो पालिकाभित्र सामान्यतया सडकको मामलामा, खानेपानीको मामलामा जे बढी समस्या हो यसलाई बढी प्रायोरिटाइज गरिरहेका छौँ।
हो।
हाम्रो गाउँपालिकाभित्रको बसाइको परिस्थिति हेऱ्यो भने धेरै बसाइ डाँडाहरूमा माथि छ र हाम्रो आफ्नो खानेपानीको स्रोत नभएको कारणले हामीले छिमेकी गाउँपालिकादेखि करिब 23 किलोमिटर टाढाबाट खानेपानीहरू ल्याउनु पर्ने बाध्यता, आफ्नो भित्र सञ्चालन गर्यो भने पनि हामीले लिफ्टिङ खानेपानी सञ्चालन गर्नुपर्ने त्यो कम्पल्सन भएको हुनाले हामीले यी कामहरूमा पनि प्रायोरिटाइज गरेर सुधारका कामहरू, घर घरमा धारा पुर्याउने कामहरू जुन रेगुलर काम नै हुन्, यस्ता खालका कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ।
स्थानीय तहमै होइन काम गरेको, स्थानीय तह सम्हालेको अहिले प्रधानमन्त्री हुनुहुन्छ बालेनजी होइन, भेटघाट भयो, कुराकानी भयो, के छ, कतिको उत्साह छ?
अहिले हाम्रो मुलुकले सम्माननीय प्रधानमन्त्री प्राप्त गरेपछि केही सुधारका कुराहरू पनि अगाडि बढेका छन् भने केहीमा हामीले आशा गरेका अझै पनि हामी ती कुराहरूमा सङ्घीय सरकारको तर्फबाट समन्वय, सहकार्य र सहअस्तित्वको मर्मले ती सुधारका कामहरू पनि अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। सार्वजनिक खरिद ऐनतर्फ सङ्घीय सरकारले अहिले लामो समयको झन्झट र त्यस्तै एकदमै लो बिड गरेर कामको गुणस्तरीयतामाथि संशय पैदा हुने वातावरणलाई सङ्घीय सरकारले सम्बोधन गरेको छ। तर यसबाहेक अहिले पनि नेपालका ग्रामीण भेगहरू हेऱ्यो भने हाम्रो सबैभन्दा ठुलो समस्या कृषि विपदका रूपमा बाँदर बँदेल देखिन्छ। साँच्चै भन्ने हो भने मुलुकमा राजनैतिक सङ्घीयता आयो, त्यही कारणले पालिकाहरू बने, पालिकामा जनप्रतिनिधिहरू निर्वाचित पनि भए, तर प्रशासनिक र वित्तीय सङ्घीयता यो 9 वर्ष हुँदासम्म पनि 73 सालपछि पुनर्संरचना भएर यो परिस्थितिमा आउँदा पनि अझै पनि बामे सर्दैछ। यी विषयहरू सम्बोधन गर्न पर्ने देखिन्छ भने ठुला विकास निर्माणका कामहरू, अन्तरपालिका जोड्ने सडकहरू, त्यस्तै निर्वाचन क्षेत्र रणनीतिक सडकहरू, अझ अर्को पेचिलो के विषयवस्तु भएको छ भने नागरिकहरू जो पीडामा बाढी पहिरो पीडित भएर नयाँ घर पुनर्निर्माण गर्नुपर्ने परिस्थितिमा पुग्नुहुन्छ, उहाँहरूको सर्वस्व सकिएको हुन्छ। यसमा सङ्घीय, प्रादेशिक र स्थानीय सरकारको साझेदारीमा उहाँहरूलाई नयाँ घर पुनर्निर्माण गर्नुपर्ने त्यो कार्यविधि बनेको छ। हाम्रोमा हेऱ्यौँ भने हामीले 2081 साल वैशाख 8 गते ठुलो आगलागी बेहोर्यौँ। त्यति बेला काठमाडौँ महानगरपालिकाको तर्फबाट अहिलेका सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले समेत हामीलाई त्यो विपदको बेलामा महानगरको तर्फबाट 10 लाख सहयोग पनि गर्नुभएको थियो। त्यति बेला जलेका घरहरू करिब 49 घरहरू क्षति भएका बनेर सकिसके, तर सङ्घीय सरकारको तर्फबाट प्राप्त गर्नुपर्ने रकम हामीले अहिलेसम्म प्राप्त गरेका छैनौँ। यी नीतिगत विषयहरूमा सङ्घीय सरकारबाट अझ धेरै समन्वय र सहयोग प्राप्त हुन सके उचित हुन्थ्यो भन्ने चाहिँ म आफूलाई लाग्छ।
बेरोजो कतिको छ तपाईँको पालिकामा?
हजुरले यो एकदमै राम्रो प्रसङ्ग उठान गर्नुभयो। हामीले कार्यभार सम्हाल्ने बेलातिर करिब 2 करोड बेरुजु एउटा आर्थिक वर्षमा आउँथ्यो। अहिले हामीले बिस्तारै यसलाई व्यवस्थापन गर्दै लगेर पछिल्लो महालेखाको प्रतिवेदन हेऱ्यो भने हामी 47 लाख गाउँपालिकाको बेरुजु छ। यो वर्षको हामी महालेखा परीक्षण, लेखा परीक्षण सकेपछि हामी हाम्रो कार्यकालको अन्तिममा 0 वा न्यून बेरुजु अन्डर 10 लाखको हामीले सोच बनाएर अगाडि बढेका छौँ। यो पाटोमा पनि हामी सदाचार र सुशासनको पाटोमा यसले पक्कै राम्रो काम रिफ्लेक्ट गर्छ भन्ने कुरामा आशावादी छौँ।
इस्माका नागरिकहरू, तपाईँलाई मध्येका मतदाताहरू र तपाईँका प्रतिस्पर्धीहरू सबै खुसी छन् भगतजी?
यो विषयमा नागरिकहरूको सन्तुष्टिको अवस्था कस्तो छ, उहाँहरूको अहिले सरकारप्रतिको सोच कस्तो छ भन्ने कुराको लागि हामी नागरिकहरूमै जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफूले यो गरिरहेका छौँ, यस्तो छ भनेर त्यसमा सन्तोष लिने ठाउँ नागरिकहरूको सन्तुष्टि मापन गरेपछि हुन्छ भन्ने मलाई लाग्छ। हामी नागरिकहरूको सेवामा छौँ, उहाँहरूसँगै नजिक जोडिएर काम गरिरहेका छौँ र उहाँहरूकै खुसीको लागि, समृद्धिको लागि कार्य सम्पादन गरिरहेका छौँ भन्ने लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद। म हजुरको यो कार्यक्रम मार्फत मेरो आवाज सबै ठाउँ पुर्याउन मद्दत गर्नुभएकोमा अत्यन्त धेरै धन्यवाद।